कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पूँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पूँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँहरूले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ। हेर्नुहोस्, हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ, नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ। पुनर्गठनले एकताको प्रक्रियालाई अनिवार्य रूपले जन्माउँछ। त्यसो हुनाले हाम्रो पार्टीको विकास र विस्तारमा व्यापक सम्भावनाहरू छन्। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले एकातिर वैचारिक कामलाई, सङ्गठनात्मक कामलाई सघन रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अवसरवादका विरुद्धको सङ्घर्ष र प्रतिक्रियावादका विरुद्धको सङ्घर्ष, साम्राज्यवादका विरुद्धको सङ्घर्षलाई त्यसरी नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। तब मात्रै हामी हाम्रो सुन्दर लक्ष्य समाजवादको लक्ष्यतर्फ अगाडि बढ्नेछौँ। समाजवादले मात्रै हाम्रो देशलाई साँच्ची नै एउटा सभ्य, सुन्दर, लोकतान्त्रिक र समृद्ध समाजमा रूपान्तरण गर्नेछ।